रामबहादुर बमजमलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत सर्लाहीको आदेश। बलात्कार प्रकरणले तहस नहस भयो क्रिकेटर सन्दीप लामिछानेको करियर। ज्ञानेन्द्र साईको प्रश्न, महरा र सन्दीप लामिछानेलाई फराक विवाह आखिर किन? भण्डारीलाई तिमल्सिनाको जवाब, खाना र गोबर जत्तिकै फरक छन् प्रेम र बलात्कार भन्दै दिन कडा झड्का। गोपनीयता भङ्ग गरेको भन्दै गौशाला 26ले दिन साइबर ब्युरोमा जाहेरी। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको टिप्पणी, यस्ता प्रधानमन्त्री र पर्यटन मन्त्रीले चलाएको देश कहाँ बन्छ? राजतन्त्र इतिहास भइसकेको छ, अब त्यो फर्केर आउने सम्भव नभएको माधव नेपालको भनाई। आज पृथ्वी जयन्ती, पृथ्वी नारायणको योगदान स्मरण गरिँदै राप्रपाले 302औं पृथ्वी जयन्ती देशभर मनाउँदै सन्दीप लामिछानेबाट बलात्कृत किशोरीको पहिचान सार्वजनिक भएको बारे साइबर ब्युरोले थाल्यो अनुसन्धान। सिटौलाको उम्मेदवारी संविधानको पूर्ण कार्यान्वयनको लागि भएको विश्वप्रकाश शर्माको टिप्पणी। मिलेर खानकै लागि गठबन्धन बनेको जस्तो भएको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको गम्भीर खुलासा। गौशाला 26को तस्बिर सार्वजनिक गरेको भन्दै रासपा कार्यकर्ता भए निलम्बित। मुलुक बर्बादीतर्फ होइन प्रगतितर्फ गइरहेको शक्ति बस्नेतको टिप्पणी। विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने गरी पार्टी एकता गर्न केपी शर्मा ओलीलाई प्रचण्डको प्रस्ताव। सरकारको अपजस नबोक्ने भन्दै काङ्ग्रेसका मन्त्रीहरूले गरे गुटबन्दी। प्रधानमन्त्रीको सचिवालयबाट एकैचोटि 18 कर्मचारी भए कटौती। विवाह लाइसेन्सको व्यवस्था गर्न आर्जु राणा देउवाले गरिन् माग। डाक्टर चन्द्र भण्डारीको प्रश्न, कस्तो अवस्थालाई बलात्कार भन्ने या मान्ने? सरकारले शान्ति सुरक्षाका नाममा नागरिकको हत्या गरेको नेपाली काङ्ग्रेसका नेता शङ्कर पोखरेलको गम्भीर आरोप। घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेट खेल्न नपाउने गरी सङ्घले गर्यो सन्दीप लामिछानेलाई निलम्बित। र बितेको 24 घण्टामा मात्रै दुर्घटनामा 9 जनाको भयो मृत्यु। कहाँ कहाँ के के भयो त्यसबारे सम्पूर्ण जानकारी। नेप्सेमा झिनो अङ्कको गिरावट, 6 कम्पनीको सेयर मूल्य 10%ले बढ्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, मंगलबार राति काठमाडौँमा पक्राउ परेका रामबहादुर बमजमलाई सर्लाही जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। बुधबार राति स्थलमार्गबाट सर्लाही ल्याइएका बमजमलाई जिल्ला न्यायाधीश विष्णुप्रसाद रेग्मीको एकल इजलासले थुनछेक बहसपछि पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। मंगलबार साँझ काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 6 स्थित निवासबाट सीआईबीको टोलीले बमजमलाई पक्राउ गरेको थियो। बमजम विरुद्ध जिल्ला अदालत सर्लाहीमा नाबालिकामाथि जबरजस्ती करणी तथा बाल यौन शोषणको मुद्दा दर्ता छ। उक्त मुद्दामा जिल्ला अदालत सर्लाहीले 21 असार 2077मा बमजम विरुद्ध पक्राउ पर्ची जारी गरेको थियो। आफ्नै बाल अनुयायीमाथि यौन शोषण गरेको आरोपमा 23 माघ 2076मा जिल्ला कार्यालय सर्लाहीमा पीडितले जाहेरी दिएका थिए। प्रहरीले अनुसन्धान सम्पन्न गरेर 18 असार 2077मा जिल्ला सरकारी वकिलको कार्यालयमा मिसिल दर्ता गरेको थियो। अन्ततः बमजमलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत सर्लाहीले आदेश दिएको छ। दर्शकबिन, यति बेला नेपाललाई चिनाउने क्रिकेटर सन्दीप लामिछानेको जताततै चर्चा चुलिएको छ। देशमा मात्रै नभएर विदेशमा पनि चर्चा चुलिएको छ। यसैबीच बलात्कार प्रकरणले तहस नहस भएको सन्दीप लामिछानेको करियर अब के होला भनेर उनका शुभचिन्तकहरूले निकै चिन्ता गरेका छन्। हो दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछानेले नेपाली राष्ट्रिय टोलीबाट अलग भएका छन्। बलात्कार मुद्दामा दोषी ठहर भई सजाय समेत तोकिसकेपछि उनले राष्ट्रिय टोलीबाट अलग भएको घोषणा गरेका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानलाई एक पत्र लेख्दै लामिछानेले आफू राष्ट्रिय टिमबाट अलग भएको जानकारी समेत दिएका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्द्र सचिव पारस खड्कालाई सम्बोधन गरेर लेखिएको पत्रमा सन्दीपले आफू अप्ठ्यारो परिस्थितिबाट गुज्रेको उल्लेख गरेका छन्। बलात्कार मुद्दामा दोषी ठहर गर्दै जिल्ला अदालत काठमाडौँले उनलाई 8 वर्षको जेल सजाय सुनाएको छ। उनले बलात्कार मुद्दामा जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत जाने बताइसकेका छन्। बलात्कार मुद्दामा दोषी ठहर भई राष्ट्रिय टोलीबाट अलग भएका सन्दीपले यसअघि छोटो समयमै ठूलो उपलब्धि हासिल गरेका छन्। सन्दीपले हालसम्म कुनै पनि नेपाली खेलाडीले नपाएको सफलता समेत प्राप्त गरेका छन्। 2057 सालमा स्याङ्जाको एउटा मध्यम परिवारमा जन्मिएका सन्दीपले कलिलै उमेरमा क्रिकेट जीवनको लामो यात्रा तय गरेका छन्। छोटो यात्रामा उनले विश्व रेकर्डहरू पनि राख्न सफल भएका छन्। सन्दीप छोटो समयमा अन्तर्राष्ट्रिय T20 फ्रेन्चाइजमा स्थापित नेपाली क्रिकेटर हुन्। विश्वकै चर्चित league Indian Premier League IPL खेल्ने उनी एकमात्र नेपाली खेलाडी हुन्। 2018मै उनले Caribbean Premier League, Global T20 Canada, Big Bash League र बङ्गलादेश प्रिमियर लिग खेल्ने अवसर पाए। सन् 2019मा पाकिस्तान सुपर लिगमा छनौट भए। 50 ओभरको फर्म्याटमा कम खेलमा 100 विकेट लिने सन्दीप लामिछाने पहिलो बलर हुन्। एक दिवसीयमा सर्वाधिक छिटो 100 विकेट पुरा गर्ने खेलाडीको विश्व कीर्तिमान उनको नाममा छ। उनले 42 खेलमा 100 विकेट पुरा गरेका थिए। 52 अन्तर्राष्ट्रिय T20मा उनले 98 विकेट समेत हात पारेका छन्। दर्शक महानुभावहरू, तर उनी यति बेला बलात्कारको प्रकरणले उनको जीवन तहस नहस र करियर नै बर्बाद भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, सन्दीपको बारेमा यति बेला सन्दीपका फ्यानले मात्र नभएर नेपालका सांसदहरूले पनि सन्दीपको बारेमा चिन्ता गरेका छन्। यसैबीच राप्रपाका नेता समेत रहेका तथा सांसद ज्ञानेन्द्र शाहीले प्रश्न गर्दै कृष्णबहादुर महरा र सन्दीपलाई फरक व्यवहार किन गरेको भनेका छन्। राप्रपाका सांसद समेत रहेका ज्ञानेन्द्र शाहीले क्रिकेटर सन्दीप लामिछानेमाथिको मुद्दामा अदालतले गरेको फैसलाप्रति असन्तुष्ट व्यक्त गरेका छन्। माओवादी नेता कृष्णबहादुर महरा विरुद्धको मुद्दासँग दाँच्दै उनले कानुन सबैलाई बराबर हुनुपर्ने तर्क गरेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै शाहीले सम्मानित अदालतलाई सम्मान गर्ने तर एउटै प्रकृतिको मुद्दा किन फरक फैसला भन्दै प्रश्न गरेका छन्। उनले लेखेका छन्, सम्मानित अदालतलाई म सम्मान गर्दछु, तर पूर्व सभामुख कृष्णबहादुर महरा र अन्तर्राष्ट्रिय स्तरमा देशलाई चिनाउने खेलाडी सन्दीप लामिछानेको मुद्दामा फरक के थियो त? महरा पीडितको घरमै गएका थिए भने सन्दीप होटलमा। महराले रक्सी पिएर पीडितलाई मरणसन्न हुने गरी पिटेका थिए, तर सन्दीपले त्यसो गरेका थिएनन्। त्यसो भई महरालाई चोख्याएको न्यायालयले सन्दीपलाई चाहिँ किन 8 वर्ष जेल सजाय तोकेको भन्दै उनले प्रश्न गरेका छन्। सन्दीपले 8 वर्ष जेल बस्नुपर्छ भने महराले चाहिँ किन बस्नु परेन? न्याय सबैलाई बराबर हुने होइन र भनेर उनले प्रश्न गरेका छन्। ज्ञानेन्द्र शाहीको प्रश्नप्रति दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ? यसबारे प्रतिक्रिया गरी कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यता भने क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै काठमाडौँ जिल्ला अदालतले 8 वर्ष जेल सजाय हुने फैसला गरेपछि सामाजिक सञ्जालमा पक्ष र विपक्षमा बहस भइरहेको छ। कतिपयले प्रत्यक्ष रूपमा त कतिपयले अप्रत्यक्ष रूपमा आफ्ना धारणा राखिरहेका छन्। यसै क्रममा नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीले घुमाउरो तरिकाले सन्दीपप्रति सहानुभूति समेत प्रकट गरेका छन्। उनी ट्विटरमा लेखेका छन्, बलात्कार कुन अवस्थालाई मान्ने सम्बन्धमा कानुनी व्याख्याको आवश्यकता छ। कस्तो अवस्थालाई प्रेम र कस्तो अवस्थालाई बलात्कार, बलात्कार भनेको के हो अनि प्रेम भनेको के हो, बलात्कारमा परिणत हुन्छ कि हुँदैन, परिभाषाको आवश्यकता रहेको छ उनले बताएका हुन्। जवाफमा नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हाले लेखेकी छिन्, जति खाना र गोबर बीच फरक छ त्यति नै प्रेम र बलात्कार बीच फरक छ। कोही प्रेममा छ भने बलात्कार हुन्न र कोही बलात्कारीले प्रेम गर्न जान्दैनन् सायद। तपाईँको परिभाषाको आवश्यकता भाँडमा जाओस् भनेर उनले यस्तो लेखेकी छन्। दर्शक महानुभावहरू, यी दुई नेताहरूको टकरावलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता गोपनीयता भङ्ग गरेको भन्दै गौशाला 26 अर्थात् सन्दीप लामिछानेलाई आरोप लगाउनेले साइबर ब्युरोमा जारी दिएकी छिन्। जबरजस्ती करणीमा परेकी युवती गौशाला 26ले व्यक्तिगत गोपनीयता भङ्ग गरेको भन्दै नाम र तस्बिर सार्वजनिक गर्ने विरुद्ध नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा हिजो उजुरी दिएकी छिन्। ब्युरोका प्रवक्ता पशुपति कुमार रायले व्यक्तिगत गोपनीयता भङ्ग गरेको आरोपमा जारी परेको र अनुसन्धान सुरु गरिएको जानकारी दिएका छन्। गौशाला 26 बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेबाट पीडित युवती हुन्। काठमाडौँ जिल्ला अदालतले बुधबार लामिछानेलाई उक्त मुद्दामा 8 वर्ष कैद र जरिमाना र क्षतिपूर्ति स्वरूप 5 लाख रुपियाँ तिर्ने फैसला गरेको छ। यसैबीच तस्बिर सार्वजनिक गर्ने दिवस सापकोटा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवास नेपाली विभाग जापान चिउबु शाखा समितिका सदस्य हुन्। पीडित युवतीको पहिचान सार्वजनिक गरेको भन्दै रासपाले सापकोटालाई पदीय जिम्मेवारीबाट समेत निलम्बन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले यस्ता प्रधानमन्त्री र पर्यटन मन्त्रीले चलाएको देश कहाँ पुग्छ भनेर प्रश्न गरेका छन्। दलीय स्वार्थले प्रमुखता पाउँदा देश विकासका योजना अगाडि बढ्ने गति सुस्त भएको नेताहरूले बताएका छन्। राजधानीमा बिहिबार पर्यटन अन्तर्दृष्टि लोकार्पण कार्यक्रममा उनीहरूले जिम्मेवार ओहदामा पुगेकाहरूले दीर्घकालीनसम्म मुलुकको हित प्रतिकूल हुने विषयमा गम्भीर हुन सुझाव दिएका छन्। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राजनीतिक दलहरूको निहित स्वार्थको कारण देश विकास हुन नसकेको आरोप समेत लगाएका छन्। उनले नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक बनाउन अगाडि बढाइएको विधेयकको दृष्टान्त दिएका छन्। त्यो विधेयक राष्ट्रिय सभामा आयो, पास गरेर प्रतिनिधि सभामा पठायो, प्रतिनिधि सभाले पनि सबै कुरा टुङ्गायो। पास गरेर पठाएपछि त्यसलाई मैले हस्ताक्षर गरेँ, राष्ट्रपति कहाँ प्रमाणीकरण गर्न पठाउने मात्र बाँकी थियो। उनले भने अब केही कर्मचारीको स्वार्थका लागि जो पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँको पर्यटनको पार्टीको नेताहरूलाई दुईवटा निकाय बनाउँदा सङ्गठन ध्वस्त हुन्छ, हाम्रो त्यहाँ केही पनि रहँदैन भनेर लगाएछन्। भोलि टेबल गर्ने विधेयक नेताहरूले भनेर मन्त्री पछि हट्ने भए भनेर आज प्रधानमन्त्री कुरा गर्नुहुन्छ, भएको त्यति हो, अनि कसरी हुन्छ काम, उनले प्रश्न गरेका छन्। त्यो विधेयक त्यत्तिकै तुहाइँदा युरोपियन युनियनको हवाई सुरक्षा सूचीबाट नेपालको वायुसेवा हट्न नसकेको उनले बताएका छन्। दुईजना मान्छे हटाएर स्वार्थको कुरा गरेपछि त्यही कुरा सुन्ने हो भने त्यस्तो नेताले देश चलाउने, त्यस्तो मन्त्रीले देश चलाउने, म जस्तो अध्यक्ष हुने हो भने देश कहाँ बन्छ त? बिग्रेको कुरै यही हो, उनले भने। हामी यस्ता निहित स्वार्थमा लाग्यौँ र देशलाई बनाउनेतिर लागेनौँ। समस्या त्यहाँनिर हो। इमान्दार प्रयत्न देश बनाउनेतिर लाग्यौँ भने देश बन्छ, सम्भव सबै छ। त्यो विधेयक मात्रै होइन, अर्को 5वटा विधेयक संवैधानिक कारणले गर्दा शून्यमा गयो, तर त्यसको जवाबदेहिता कसले लिने? देश बनाउने विषयमा सबैको इमान्दारी प्रयत्न खाँचो रहेको उनले औँलाएका छन्। राष्ट्रिय सभा अध्यक्षले टिप्पणी गर्दै यस्ता प्रधानमन्त्री र पर्यटन मन्त्रीले देश चलाए भने कहाँ जान्छ भनेर प्रश्न गरेका छन्। दर्शकबिन, यता भने आज पृथ्वी जयन्ती पृथ्वीनारायण शाहको योगदानमा आज देशैभरि बिदा दिएको छ। नेपाल एकीकरण अभियन्ता राष्ट्रिय पृथ्वीनारायण शाहको योगदान स्मरण गर्दै आज 302औं पृथ्वी जयन्ती मनाइँदैछ। गोर्खाली राजा नरभूपाल शाह र रानी कैलाशवतीका जेठा छोराका रूपमा विक्रम सम्वत 1779 पुस 27 गते जन्मिएका शाहले 22-24 राज्यमा छरिएर रहेका राज्यहरूलाई एक चित्र गरेर आधुनिक नेपाल निर्माण गरेका थिए। भौगोलिक रूपमा नेपाल एकीकरण गरेकाले शाहलाई राष्ट्र निर्माताको उपमा समेत दिने गरिएको छ। यद्यपि उनको आलोचना पनि उत्तिकै हुने गरेको छ। आलोचकहरूले एकल जाति, नस्ल, एकल सांस्कृतिक, एकल धर्म र सम्प्रदायको वर्चस्व स्थापित गरेको भन्दै उनी राष्ट्र निर्माता नभएको तर्क गरेका छन्। यद्यपि यस वर्ष पृथ्वी जयन्तीको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। यस वर्ष पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले विविध कार्यक्रम गरी पृथ्वी जयन्ती मनाउँदैछ। राप्रपाले 302औं पृथ्वी जयन्ती देशभर मनाउने बताइएको छ। दर्शकबिन, जनताहरूले हराएर पठाएका नेता कृष्णप्रसाद सिटौलाको उम्मेदवारी संविधानको पूर्ण कार्यान्वयनका लागि हो भन्दै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता विश्वप्रकाश शर्माले बचाउ गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय सभा सदस्य पदका लागि कृष्णप्रसाद सिटौलाको उम्मेदवारी संविधानको पूर्ण कार्यान्वयनका लागि भएको बताएका छन्। वृत्तमोडमा हिजो सत्ता गठबन्धन दलको अन्तर्क्रियामा महामन्त्री शर्माले शान्ति प्रक्रियाका बाँकी काम पूरा गरी संविधानको पूर्ण कार्यान्वयनका लागि नेता कृष्णप्रसाद सिटौलाले उम्मेदवारी दिएको बताएका छन्। तर उनलाई जनताले हराएर पठाएको भन्दै उन काङ्ग्रेसभित्रै चर्को आवाज उठेको छ। आगामी माघ 11 गते हुने तय भएको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा कोशीबाट उम्मेद्वार बनेका सिटौलाले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन संविधान मस्यौदा समितिको संयोजकका रूपमा संविधान निर्माणमा महत्त्वपूर्ण काम गरेको बताएका थिए। उम्मेद्वार छनौटका लागि काङ्ग्रेसले केन्द्रीय समितिमा छलफल र बहस भएको छ। यस विषयमा पार्टीमा मतभेद छैन।
उनले बताएका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका तर्फबाट उम्मेद्वार बनेकी चम्पादेवी कार्कीले सत्ता गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न आग्रह समेत गरेकी थिइन्। दर्शक महानुभावहरू, नेपाली जनताहरूले आश गरेका युवा नेता विश्वप्रकाश शर्माले यस्तो टिप्पणी दिनुलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। विश्वप्रकाश शर्मा पनि के पुरानै नेताहरूकै लाइनमा गएका हुन् त? यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने मिलेरै खानका लागि गठबन्धन बनेको जस्तो भएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसीले गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले देशको शिक्षा नीति नै असफल भएको बताउँदै उनले वर्तमान शिक्षामा समस्या हुँदा युवाहरू विदेशी र बाध्य भएको बताएका हुन्। नुवाकोटको थावाङ स्थित बत्सला माविमा बुधबार आयोजित कार्यक्रममा केसीले देशको शिक्षा तथा नीति तत्काल परिवर्तन गर्न जरुरी रहेको बताएका छन्। उनले नेपालको वर्तमान अवस्थाको शिक्षाले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने नभएको हुँदा समस्या आएको बताएका छन्। उनले अहिलेको शिक्षाको गुणस्तर निकै खस्केका कारण शिक्षामा समेत विभेद र असमानता बढेको बताएका छन्। उनले निजी तथा सामुदायिक विद्यालय बीचको शिक्षामै फरकपन रहेको समेत बताएका छन्। शिक्षा, स्वास्थ्य र विकासमा समावेशिता हुनुपर्नेमा जोड दिँदै नेता केसीले नेपालको शिक्षा अब विश्वमा प्रतिस्पर्धा गर्न सक्ने प्रकृतिको बनाउनु पर्ने समय आएको समेत बताउँदै शिक्षालाई राजनीतिकभन्दा बाहिर रहेर गुणस्तरीय शिक्षाका लागि शिक्षा अभिभावक, विद्यार्थी तथा जनप्रतिनिधि केन्द्रित हुनुपर्ने केसीको भनाइरहेको छ। अहिले देशमा नयाँ विचारले पुराना विचारलाई कायमै नलाग्ने भन्ने लगायतका आरोप लगाएर जनतालाई भ्रमित बनाइरहेको नेता केसीले बताउँदै विचारमा विविधता हुन सक्छ तर अरूलाई अपमान गर्दै हिँड्नु आफै अपमानित हुनु भएको उनले बताएका छन्। यसैबीच सबै मिलेरै खानका लागि गठबन्धन बन्ने जस्तो लागेको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता विद्यादेवी भण्डारीले अध्यक्ष बनाउने गरी पार्टी एकता गर्न केपी शर्मा ओलीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गरेका छन्। पार्टी एकता गर्न अहिले दुवै नेताले चासो देखाएका छन्, तर भावी नेतृत्वका विषयमा भने सहमति जुट्न सकेको छैन। प्रचण्डले 2084 सालसम्म आफू नै प्रधानमन्त्री रहिरहने र त्यसपछि अध्यक्ष र राजकीय नेतृत्वमा दावी नगर्ने वचन केपी शर्मा ओलीलाई दिएको खुलासा भएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पुनः पार्टी एकताका लागि उच्चस्तरीय छलफल भएको खुलासा भएको छ। पछिल्लो पटक नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचमै गोप्य रूपमा वार्ता भइरहेको छ। दोस्रो तहका नेताहरूबीच पटक पटक भएका छलफलमा नमिलेका विषय समाधान गर्ने जिम्मा दुई अध्यक्षले लिएका छन्। यसै क्रममा दुई अध्यक्षबीच गोप्य रूपमा बारम्बार छलफल भएको स्रोतले खुलासा गरेको छ। पछिल्लो पटक भएको छलफलमा प्रचण्डले 2084 सालपछि दुवै नेता अभिभावकका रूपमा बसेर एकीकृत पार्टीको अध्यक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बनाउने प्रस्ताव अगाडि सारेका छन्। यो प्रस्ताव ओलीले भने स्वीकार गरिसकेका छैनन्। यसअघि दोस्रो तहका नेताहरूबीच भएको छलफलमा पनि भण्डारीलाई अध्यक्ष बनाएर पार्टी एकता गर्ने प्रस्ताव आएको थियो। त्यति बेला पनि अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरेका थिए। यस्तो प्रस्ताव छलफलमा आउन थालेपछि यसअघि ओली र भण्डारी बीचमै अन्तर्विरोध उत्पन्न भएको थियो। आफूलाई सिद्ध्याउन भण्डारीलाई अगाडि सार्न खोजेको केपी शर्मा ओलीको बुझाइ छ। उनले सार्वजनिक रूपमै भण्डारीको आलोचना गरेका थिए। फेरि पटक पटक प्रचण्डले पार्टी एकताका लागि भण्डारीलाई अध्यक्ष बनाउने र आफूहरू दुवैजना अभिभावकीय भूमिकामा बस्ने प्रस्ताव ओली सामु राखेका हुन्। पार्टी एकता गर्न अहिले दुवै नेताले चासो देखाएका छन्, तर भावी नेतृत्वका विषयमा भने सहमति जुट्न सकेको छैन। प्रचण्डले यसअघि यस्तो छलफल गर्ने जिम्मा नेता वर्षमान पुन अनन्तलाई दिएका थिए। नेकपा एमालेका तर्फबाट उपाध्यक्ष विष्णु प्रसाद पौडेलको नेतृत्वमा केही युवा नेताहरूको समूह खटिने गरेको थियो। यी नेताहरूबीचको पटक पटक भएका छलफलमा पनि भावी नेतृत्वका विषयमा कुरा मिल्न नसकेपछि दुई अध्यक्षलाई जिम्मेवारी लगाइएको स्रोतको दावी छ। अध्यक्ष केपी शर्मा ओलीले एकीकृत पार्टीको एक मात्रै अध्यक्ष आफू नै हुनुपर्ने र अध्यक्षमा दावी नगरे बरु प्रचण्डलाई अहिले पुरै कार्यकाल प्रधानमन्त्री दिन सकिने बताएका छन्। उनले दुई अध्यक्ष राख्ने प्रस्ताव पनि सार्वजनिक रूपमै अस्वीकार गरेका थिए। एक कार्यक्रममा ओलीले दुई अध्यक्ष बनाएर पार्टी एकता हुन नसक्ने बताएका थिए। विभिन्न प्रस्तावमा छलफल हुने क्रममा फेरि भण्डारीले अध्यक्ष बनाउने कसरत अगाडि बढेको खुलासा भएको छ। प्रचण्डले 2084 सालसम्म आफू नै प्रधानमन्त्री रहिरहने र त्यसपछि अध्यक्ष र राजकीय नेतृत्वमा दावी नगर्ने वचन ओलीलाई दिएका छन्। तर प्रचण्डले त्यसपछि ओलीले पनि पार्टी अध्यक्ष छाड्नुपर्ने शर्त राखेका छन्। यसमा दुईतर्फका अधिकांश युवा नेता भने सहमत छन्, तर अध्यक्ष ओलीले सहजै नेतृत्व छाड्ने मनस्थितिमा नरहेको र यही शर्तका आधारमा एकता हुने पनि खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बितेको 24 घण्टामा मात्रै सवारी दुर्घटना लगायत विभिन्न दुर्घटनामा देशैभरि 9 जनाको मृत्यु भएको बताइएको छ। दर्शकबिन, यता सरकारले शान्ति सुरक्षाका नाममा नागरिक हत्या गरेको नेता शङ्कर पोखरेलले बताएका छन्। डाक्टर चन्द्र भण्डारीले प्रश्न गर्दै कस्तो अवस्थालाई बलात्कार मान्ने बताएका हुन्। विवाह लाइसेन्सको व्यवस्था गर्न आजु राणा देउवाले माग गरेकी छिन् भने प्रधानमन्त्रीको सचिवालयबाट एकैपटक 18 जना कर्मचारी कटौती गरिएको छ। दर्शकबिन, यता नेपाली काङ्ग्रेसका नेताहरू प्रधानमन्त्री प्रचण्डसँग भड्किएका छन्। सरकारको अपजस नबोक्ने भन्दै काङ्ग्रेसका मन्त्रीहरूले गुटबन्दी गर्न थालेको खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच यता गौशाला 26ले आफ्नो पहिचान खुलाउने विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा जाहेरी दिएकी छिन्। गौशाला 26ले आफू विरुद्ध वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर र कम्प्युटर सम्बन्धी कसुर भएको भन्दै बिहिबार साइबर ब्युरोमा जाहेरी दिएकी हुन्। युवतीको ब्युरोमा जाहेरी परेपछि पहिचान खुलाउने व्यक्तिहरूको खोजीका लागि अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। 2079 भदौ 21 गते गौशाला 26ले अर्थात् सन्दीप लामिछानेलाई आरोप लगाएकी 26ले प्रहरी विरुद्ध गौशालामा सन्दीप लामिछाने विरुद्ध बलात्कारको जाहेरी दिएकी थिइन्। लामो समय काठमाडौँ जिल्ला अदालतमा चलेको सो मुद्दामा न्यायाधीश शिशिर ढकालको इजलासले फैसला गर्दै लामिछानेलाई दोषी ठहर गरेको थियो। अदालतले लामिछानेलाई 8 वर्षको कैद सजाय, 3 लाख जरिमाना र 2 लाख पीडितलाई क्षतिपूर्ति भराउन समेत आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नियम विपरीत गौशाला 26को पहिचान खुलाउने व्यक्ति रासपाका कार्यकर्ता भएको खुलासा भएको छ। रवि लामिछानेको निर्देशनमा पार्टीले निलम्बन गरेको बताइएको छ। जबरजस्ती करणी मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेबाट पीडित गौशाला 26को पहिचान खुलाउने व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ता भएको पाइएको हो। सामाजिक सञ्जालमा गौशाला 26 भन्दै युवतीको फोटो सार्वजनिक गर्ने व्यक्ति रासपाका कार्यकर्ता भएको पाइएको हो। नियम विपरीत गौशाला 26को पहिचान खुलाएको थाहा पाएपछि पार्टीका सभापति रवि लामिछानेको निर्देशनमा चितवनका दिवस सापकोटालाई पार्टीले निलम्बन गरेको छ। एक सूचना जारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रवास नेपाली सम्पर्क विभाग जापान चिउबु शाखा समितिको सदस्य समेत रहेका सापकोटालाई निलम्बन गरेको जानकारी दिएको छ। दर्शक महानुभावहरू, अन्ततः गौशाला 26को सन्दीप लामिछानेलाई फसाएको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध समेत हुँदै आएको छ। दर्शकबिन, यसैबीच यता अनुयायीलाई बलात्कार गरेको अभियोग लागेका रामबहादुर बमजमलाई प्रहरीले जिल्ला अदालत सर्लाहीमा उपस्थित गराएको छ। अदालत खुल्ने बित्तिकै उनलाई हाजिर गराइएको हो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसपी प्रवीण धितालका अनुसार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई बुधबार राति नै सर्लाही लगेको थियो। मंगलबार साँझ बमजम बुढा नीलकण्ठको हात्तीगौडबाट पक्राउ परेका थिए। जिल्ला अदालतमा गोलाप्रथाबाट गरिएको छनौटमा उनको मुद्दा न्यायाधीश विष्णुप्रसाद रेग्मीको इजलासमा परेको छ। उनको बयानपछि सुनवाई भइरहेको बताइएको छ। बमजम विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले 12 देखि 14 वर्षसम्म सजायको माग दावी गरेर मुद्दा दायर गरेको हो। उनीमाथि नाबालिग बलात्कारको अभियोग रहेको छ। यसबाहेक बमजममाथि हत्या र बेपत्ताको आरोपमा विभिन्न जिल्लामा उजुरी समेत परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङले रामबहादुर बमजमबाट बरामद भएको पैसामाथि आश्चर्य व्यक्त गरेका छन्। बमजमको घरमा पैसाको नोटको रास देखेपछि हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेका हुन्। यसैबीच लिटल बुद्ध भनेर समेत चिनिने बमजमलाई 3 करोड रुपियाँभन्दा बढी स्वदेशी तथा विदेशी मुद्रासहित सीआईबीका टोलीले मङ्गलबार बुढा नीलकण्ठबाट पक्राउ गरेको थियो। बमजमजीले पैसा कहाँ राखेका रहेछन्? दराजमा कि बाकसमा, झोलामा कि सुटकेसमा कि बोरामा? हजारको कतिवटा, 500को कति, मेयर हर्क साम्पाङले लेखेका छन्। देखाउँदा चाहिँ टेबलमा मिलाएर राखेको देखियो। उनले प्रहरीले बरामद गरेको पैसा के हुन्छ भन्ने बारे समेत प्रश्न गरेका छन्। उनले बमजमजीले पैसा कहाँ राखेका रहेछन्, दराजमा कि बाकसमा, झोलामा कि सुटकेसमा? सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् कि बोरामा, हजारको कतिवटा, 500को कति, देखाउँदा चाहिँ टेबलमा मिलाएर देखाइयो। अब त्यो पैसा चाहिँ के हुन्छ? सुनको खटिया बनाउँदैछन् कि अस्ति अस्ति के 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 हो के के कुँदे म त बिरुवामा पानी हाल्नु छ, उनले लेखेका छन्। अरूले पनि पछि ध्यान गरून् भनेर मैले रुख रोपिदिनु परेन भन्दै व्यङ्ग्य समेत गरेको बताएको हो।
दर्शकबिन, यसैबीच यता भने कानुन तथा न्याय संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिमा टुङ्गो लाग्ने बताएका छन्। बिहिबारको छलफलमा उनले आगामी अधिवेशनबाट पास हुने दावी गरेका छन्। अबका 8-10 दिनसम्म शीर्ष नेताहरूसँग पनि अनौपचारिक छलफल गर्ने र विधेयकलाई टुङ्गोमा पुर्याउने उनको भनाइरहेको छ। सांसदको कानुन न्याय तथा मानव अधिकार समितिमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दफावार छलफल जारी छ। मन्त्री गुरुङले संक्रमणकालीन न्यायको विषयलाई राजनीतिबाट अलग गरेर हेर्न नसकिने भन्दै उनले सहमतिमै टुङ्गोमा पुग्ने बताएका छन् र आजको छलफलबाट विधेयकमा सहमति हुन्छ, विधेयकमा सहमति भएन भने हाम्रो बेइज्जत हुन्छ। उनले भने, माननीय सदस्यहरूले भन्नुभएको छ, लाज लाग्न थालिसक्यो, अब लाज लाग्ने अवस्था रहन्न कि जस्तो लाग्दछ। मन्त्री गुरुङले थपे, सहमति नभएका विषयमा अझै सहमति खोज्ने नै हो, फेरि पनि यो सहमति हुन्न कि भन्ने होइन, आजको कुराले त सहमति हुन्छ भन्नेमा पुगेँ म। आजको बैठकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा एमालेका सचेतक महेश बर्तौला, रासपाका प्रमुख सचेतक सन्तोष परिवार लगायतले धारणा राखेका थिए। यसैबीच बर्तौला र परिवारले सहमति नभएका विषयलाई बहुमतबाट भए पनि टुङ्गो लगाउनु पर्ने धारणा राखेका थिए। दर्शकबिन, यता भने नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी सहमतिमै टुङ्गाउन तयार रहेको बताएको छ। बिहिबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिमा नेकपा एमाले सचेतक महेश कुमार बर्तौलाले यस्तो बताएका हुन्। यी विषयहरू सहमतिमै टुङ्गाउन सक्छौँ, हामी तयार छौँ, केपी शर्मा ओलीले पनि भनेका छन्। उनले भने, यदि भएन भने बिल निर्माणको आफ्नो प्रक्रिया छ, बिल निर्माणको आफ्नो प्रक्रियामा हाम्रा भनाइहरू रहन्छन्। यो कुरा फेरि पनि भन्छु, तर मान्छेहरूलाई यति के नपरोस् भने हिजो टाउको मूल्य तोक्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजी पनि र तोकिने पुष्पकमल दाहाल प्रचण्डज्यू पनि सरकारमा हुनुहुन्छ। सरकारबाट मिलेर बनाए भन्ने भ्रम जनतामा नपरोस्, त्यसमा हामी सचेत छौँ, गहन छलफल गरेर टुङ्ग्याउनु पर्दछ। उनले टीआरसी सबैको साझा विषय रहेको बताउँदै सरकारको तहबाट समाजमा उठेका मुद्दा प्रतिपक्षका बेन्चबाट आउँदछन् भन्ने ठानिनु पर्दछ। विधेयक निर्माणको प्रक्रियामा आफूहरू अघि बढ्न सक्नुहुन्छ। नेकपा एमाले रोकिरहेको छ भन्ने प्रचार गर्दै हुनुहुन्छ, यो गलत छ, उनले बताएका हुन्। दर्शकबिन, यता भने संक्रमणकालीन न्याय सहमतिबाटै अगाडि बढाउन राप्रपा र रासपाले पनि जोड दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सहमतिबाट टुङ्ग्याउनु नै ठाउँमा पुगिसकेको बताएका छन्। सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। यसैबीच उनले राजनीतिक दलहरू सहमतिको धेरै नजिक पुगिसकेको र केही विषयमा अझै छलफल गरी टुङ्ग्याउनु पर्ने आवश्यकता रहेको बताएका छन्। उनले अप्ठ्यारो महसुस गरिएको ठाउँमा उदारता देखाएर भए पनि विधेयक टुङ्ग्याउनु पर्ने बताउँदै उनले भने, हामीले धेरै नै नजिक भइसकेका छौँ, यो टुङ्ग्याउने विषयमा पुगिसकेका छौँ, बाँकी जो छन् यसमा पनि पछि छलफल गरेर एक ठाउँमा लैजान सकिन्छ। जति पनि अप्ठ्यारो महसुस गरिएको छ यसमा हाम्रो अलिकति व्यवहार अनुभवबाट पनि हेर्नुपर्दछ। यसमा सङ्क्रमणकालीन न्यायको परिधिभित्र बसेर छलफल गर्नुपर्दछ। सङ्क्रमणकालीन न्याय जिम्मेवारी बोध र उदारतापनमा बिना सम्भव भएको छैन, सीमितता हुनु भएन। उनले भने, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले सहमतिबाटै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्गाउनु पर्ने बताउँदै उनले विधेयकलाई पार्टीगत रूपमा मात्रै लिएर बुझ्न नहुने बताएका छन्। दर्शकबिन, यसैबीच सरकारले शान्ति सुरक्षाका नाममा नागरिकको हत्या गरेको नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकार शान्ति सुरक्षाका नाममा नागरिक हत्यामा उत्रिएको गम्भीर आरोप लगाएका हुन्। सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै महासचिव पोखरेलले भिड नियन्त्रणका मापदण्ड प्रयोग नगरी नागरिकलाई गोली नै हान्ने काम सरकार पक्षबाट भएको बताएका छन्। गलत ढङ्गले शक्तिको प्रयोग गर्ने र त्यसबाट निहत्य नागरिक मारिने क्रम बढेको छ। पोखरेलले भने, कोरिया जान चाहने विद्यार्थीको परीक्षाका विषयमा उत्पादन विवादपछि जुलुस निस्किएको ठाउँमा मन्त्रीको गाडी जाने, त्यसलाई सुरक्षा निकायले यथोचित सुरक्षा दिन नसक्ने, मन्त्रीलाई रोकियो भनेर अन्धधुन्धन गोली चलाउने घटनाले सरकार कति गैर जिम्मेवारी छ भन्ने कुरा देखाएको पोखरेलले बताएका छन्। यसैबीच सरकार नागरिकप्रति संवेदनशील छ भन्ने कुरा यसले पुष्टि गर्दछ। यसैबीच उनले भने, निर्दोष मानिस मारेपछि क्षतिपूर्तिको कुरा गर्ने र शहीदको रूपमा सम्मान गर्छौं भन्ने नाममा नागरिकको जीवनलाई सरकारले पैसासँग तुलना गर्ने र शहीदकै अपमान गर्ने काम गरेको पनि उनले बताएका छन्। यसले शहीदको गरिमालाई अवमूल्य गर्ने काम गरिरहेको उनले स्पष्ट समेत पारेका छन्। सर्लाहीको बथरामा नगरपालिकाले सञ्चालन गर्दै आएको अस्पताल प्रदेशलाई दिनुपर्दछ भनी सत्ताधारीले नागरिकहरूलाई उत्तेजित बनाउने काम गरेर एक युवाको हत्या भएको उनले आरोप लगाएका छन्। सरकार चाहे कोशी प्रदेशको नामको सन्दर्भमा होस् वा गौर घटना र अन्य घटनामा होस्, सरकारले गैर जिम्मेवारी तरिकाबाट राज्यलाई गलत बाटोमा लैजाने काम गरेको उनले आरोप लगाएका छन्। सरकार आफैले सामाजिक अराजकता फिजाउने काम गरिरहेको पनि बताएका हुन्। दर्शकबिन यता बिरामीले वीर अस्पतालमा आएपछि गुनासो गर्ने अवस्था नआओस् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वीर अस्पतालमा स्वास्थ्य क्षेत्रको आधार स्तम्भ भएकाले उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न निर्देशन दिएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका पदाधिकारीसँगको छलफलमा उनले वीर अस्पतालबाट जनताले प्राप्त गर्ने सेवाबाट देशको स्वास्थ्य चित्र देखिने भएकाले गुणस्तरीय र सुलभ हुनुपर्ने बताएका छन्। वीर अस्पतालले माग गरेको स्रोत साधन उपलब्ध गराउन सरकार प्रयासरत रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। बिरामीलाई गुणस्तर स्तरीय सेवा दिनुहोला, उपचारका क्रममा गुनासो गर्ने अवस्था आउन भएन दाहालले भने। वीर अस्पतालले परम्परागत भन्दा पनि जनताले अनुभूति गर्ने गरी सेवा उपलब्ध गराउनु पर्नेमा उनले जोड दिएका छन्। कुलपति नियुक्ति प्रक्रियामा आफूले छलफल चलाएको उल्लेख गर्दै प्रधानमन्त्रीले सम्बन्धित क्षेत्रकै विज्ञहरूको व्यवस्था गरिने विश्वास दिलाएका छन्। यसैबीच छलफलमा न्याम्सका उपकुलपति डाक्टर भूपेन्द्र कुमार बस्नेतले अस्पतालमा बिरामीको चाप अत्याधिक रहेको जानकारी गराउँदै वीर अस्पताललाई आवश्यक स्रोत साधन उपलब्ध गराउन प्रधानमन्त्रीसँग आग्रह गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले बलात्कारको परिभाषाको आवश्यकता भएको बताएका छन्। बिहिबार सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै नेता भण्डारीले कस्तो अवस्थालाई बलात्कार मान्ने भन्दै प्रश्न समेत गरेका छन्। उनले बलात्कार हुनु कुन अवस्थालाई मान्ने सम्बन्धमा कानुनी व्याख्याको आवश्यकता औँलाएका छन्। कस्तो अवस्थालाई प्रेम, कस्तो अवस्थालाई बलात्कार मान्ने तथा बलात्कार भनेको के हो भन्दै उनले प्रश्न सोधेका छन्। उनले प्रेम बलात्कारमा परिणत हुन्छ कि हुँदैन भनेर पनि प्रश्न गरेका छन्। उनले भनेका छन्, बलात्कार कुन अवस्थालाई मान्ने सम्बन्धीमा कानुनी व्याख्याको आवश्यकता छ। कस्तो अवस्थालाई प्रेम, कस्तो अवस्थालाई बलात्कार भनेको हो अनि प्रेम के हो, प्रेम बलात्कारमा परिणत हुन्छ या हुँदैन, परिभाषाको आवश्यकता छ। उनले कुनै प्रसङ्ग नखुलाए पनि उनको विचारलाई सन्दीप लामिछानेसँगको मुद्दासँग जोडेर आम मानिसहरूले प्रतिक्रिया दिइरहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सन्दीप लामिछानेबारे तपाईँहरूले के प्रतिक्रिया राख्न चाहनुहुन्छ? यसबारे पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता नेपाली काङ्ग्रेसको नेत्री एवं कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणा देउवाले विवाह लाइसेन्सको व्यवस्था गर्न आवश्यक रहेको भन्दै माग गरेका छन्। बिहिबार ललितपुरमा भएको एक कार्यक्रममा बोल्दै नेतृ आर्जु देउवा राणाले सानै उमेरमा हुने विवाह रोक्नको लागि विवाह लाइसेन्सको व्यवस्था गर्न आवश्यक रहेको बताएका छन्। उनले विवाह गर्नको लागि पहिला नै लाइसेन्स लिनुपर्ने व्यवस्था गर्न सके कम उमेरमा विवाह गर्ने र विवाहको नाटक गरेर बेच्ने परिपाटी अन्त्य हुने बताएकी छन्। उनले विवाह गर्नको लागि लाइसेन्स लिन नागरिकता र अन्य तथ्यहरू आवश्यक हुने भएकाले बाल विवाह रोक्न यसले मद्दत गर्ने बताएका छन्। उनले यसका लागि वडा तहदेखि कानुनी रूपमा नीति बनाउन आवश्यक रहेको बताउँदै विवाह अगाडि सबै प्रक्रिया पुर्याएर विवाह लाइसेन्स लिएर मात्रै विवाह गर्ने प्रणाली विकास गर्न आवश्यक रहेको बताएकी छन्। उनले अन्तर्राष्ट्रिय धेरै देशहरूमा विवाह अगाडि विवाह लाइसेन्स लिनुपर्ने व्यवस्था रहेको पनि औँलाएकी हुन्। उनले विवाह, महिला हिंसा, बलात्कार जस्ता विकृति रोक्नको लागि कानुन नै एक मात्र विकल्प हुन सक्ने बताएकी छन्। दर्शकबिन विवाह लाइसेन्सको व्यवस्था गर्न आर्जु देउवा राणाले माग गरेकी हुन्। दर्शकबिन यसैबीच यता वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले प्रधानमन्त्री प्रचण्डको पुतला दहन गरेको छ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला जलाएको छ। बिहिबार सो पार्टीका कार्यकर्ताहरूले राजधानीको रत्न पार्क र इन्द्रचोकमा प्रधानमन्त्री प्रचण्डको पुतला दहन गरेका हुन्। उनीहरूले महँगी, भ्रष्टाचार, गिरफ्तारी र राष्ट्रिय घाती सन्धि सम्झौताको विरोध गर्दै नाराबाजी समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता विप्लव विरुद्ध पक्राउ पुर्जीको हदम्याद नागेको छ। मुद्दा फिर्ता लिन सरकार अलमलमा परेको छ। दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहित शीर्ष नेताहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जीको हदम्याद नागेको छ। 2076 असोज 9 गते नेकपाका स्थायी कमिटी सदस्य हेमन्त प्रकाश ओली प्रतिवादी रहेको राज्य विरुद्धको कसुर मुद्दामा 2080 साल मङ्सिर 10 गते पक्राउ आदेश बमोजिम अदालतले मङ्सिर 18 गते 35 दिने पक्राउ पुर्जी जारी गरेको थियो। सूचना प्रकाशित भएका मितिले बाटोको म्याद बाहेक 35 दिनभित्र आफूसँग भएको सबुत प्रमाणसहित आफै उपस्थित हुन भनिएको थियो। म्याद गुजारी बसेमा मुद्दा कानुन बमोजिम हुने र पछि उजुरबाजर नलाग्ने सूचनामा उल्लेख गरिएको थियो। तर अदालतको सूचना जारी भएको बिहिबार 38 दिन पुरा भइसकेको छ। सूचना बमोजिम नेकपाका कुनै नेताले अदालतमा उपस्थित भएका छैनन्। नेकपाले सरकारसँग सम्झौता गरी शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धामा आइसकेको भन्दै पूर्व सहमति अनुसार आफू विरुद्धको मुद्दा फिर्ता लिनुपर्ने माग गरेको छ। मुद्दा फिर्ता सम्बन्धमा सरकारले अहिलेसम्म कुनै पनि पहल नगरेको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले बताएका छन्। मुद्दा फिर्ता लिन महासचिव विप्लवले यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पटक पटक छलफल गरेका थिए। मङ्सिर 23 गते प्रवक्ता प्रकाण्डले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर 3 बुँदे सहमति कार्यान्वयन गर्न दबाब दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता शेयर बजारमा सामान्य गिरावट आएको छ। 4 अर्ब 30 करोडको कारोबार भएको छ। आज साताको अन्तिम कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य गिरावट आएको छ। कारोबार सुरु हुँदा परिसूचक बढे तापनि अन्तिम समयमा करेक्सन हुँदै 0.62 अङ्कको गिरावटसँगै बन्द भएको छ। 2091 अङ्कबाट सुरु भएको नेप्से परिसूचक बढेर 2106 अङ्कमासम्म पुगेको थियो, तर अन्तिम समयमा ओह्रालो राख्दै 2089 अङ्कमा पुगेर रोकिएको हो। यसक्रममा आज 121 कम्पनीको सेयर मूल्य बढेको छ भने 117वटा कम्पनीको सेयर मूल्य घटेको छ। यस्तै 9 कम्पनीको सेयर मूल्य स्थिर कायम रहेको छ। परिसूचकमा सामान्य गिरावट आए पनि धेरैजसो कम्पनीको मूल्य बढेको छ। 6वटा कम्पनीको मूल्य नै 10%ले बढेको छ। यस्तै थप 6 कम्पनीको सेयर मूल्यमा 9% भन्दा धेरैले उकालो लागेको छ। नेपाल एसबीआई ब्याङ्क ऋणपत्र 2089को सेयर मूल्य भने 9.60%ले घटेको छ। परिसूचक घटेको दिन 4 समूहको सूचक बढेको छ। जलविद्युत समूहको सूचक 39 अङ्कले बढ्दा व्यापार समूहको सूचक 11 अङ्कले बढेको छ। यस्तै लघुवित्त समूहको सूचक 31 अङ्कले बढ्दा अन्य समूहको सूचक 3.88 अङ्कले बढेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सेयर बजार बढ्दै आएको छ। दर्शक पनि यता भने सन्दीप लामिछाने 100 दिनसम्म पक्राउ नपर्ने जानकारी प्राप्त भएको छ। सहकारी पीडितहरूको संख्या दैनिकी बढिरहेको छ। नियामक निकाय बाँझिँदा थप चुनौती पुगेको छ। उता जापानमा निकै ठुलो शक्तिशाली भूकम्प जाँदा मृत्यु हुनेको संख्या 213 जना पुगेको छ भने 52 जना अझै बेपत्ता रहेका छन्। यता लुम्बिनी प्रदेशमा आफ्नै गाडीबाट ट्रायल दिन पाउने व्यवस्था लागू हुने बताइएको छ भने प्रचण्ड नआएपछि माधव कुमार नेपाल र रञ्जिता श्रेष्ठले नाउपा महाधिवेशनको उद्घाटन गरेका छन्। दर्शकबिन, जिल्ला अदालतको फैसला विरुद्ध सन्दीप लामिछानेले उच्च अदालतमा पुनरावेदन गर्ने भएका छन्। जिल्ला अदालत काठमाडौँले जबरजस्तीकरणी अभियोगमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीश शिशिरराज ढकालको इजलासले लामिछानेबाट 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने पनि फैसला गरेको छ। जिल्ला अदालतका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले सन्दीपलाई कैद बाहेक 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला गरेको जानकारी दिएको छ। परिवर्तित नाम गौशाला 26 6 र सन्दीपको उमेर र घटना हुँदाको अवस्थालाई समेत विचार गरेर अदालतले कसुर ठहर गरेको हो। सन्दीपको सामाजिक हैसियत, पीडितलाई पारेको मानसिक असर समेतलाई विचार गरी मुलुकी अपराध संहिता 2074 को दफा 219(3) ङ बमोजिम 8 वर्ष कैदको सजाय सुनाएको हो। पीडितको उमेर 18 वर्ष वा 18 भन्दा बढी भएमा 7 वर्षदेखि 10 वर्षसम्मको कैद सजाय हुने कानुनी व्यवस्था रहेको छ। पीडितको उमेर 18 पुगिसकेको अदालतले मानेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 219(3) क ग बमोजिम 3 लाख जरिवाना हुने ठहर गरेको छ। दफा 218(3) कमा करकाप, अनुचित प्रभाव, डर, त्रास, झुक्क्याउमा परी लिएको मन्जुरीलाई मन्जुरी नलिने व्यवस्था समेत रहेको बताइएको छ। पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम क्षतिपूर्ति भराउने आदेश भएको छ। जरिवाना 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीपबाट पीडितलाई भराइदिने ठहर भएको बताइएको छ। अदालतले घटना भएका बेला पीडित गौशाला 26 भने बालिग भएको ठहर गरेको छ। दर्शकबिन, यता भने सन्दीप लामिछानेले राष्ट्रिय क्रिकेटबाट अलग भएको घोषणा गरेका छन्। क्रिकेटर सन्दीप लामिछानेले राष्ट्रिय टिमबाट नखेल्ने घोषणा गरेका हुन्। जिल्ला अदालत काठमाडौँबाट बलात्कार मुद्दामा 8 वर्षको कैद सजायको फैसला भएसँगै लामिछानेले राष्ट्रिय टिमबाट अलग भएको घोषणा गरेका छन्। उनले नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्कालाई बुधबार एक पत्र लेख्दै यसबारे जानकारी गराएको क्यान स्रोतले बताएको छ। उनले जिल्लाको फैसला विरुद्ध पुनरावेदनमा जान लागेको र त्यहाँबाट निर्दोष भएको खण्डमा पुनः क्रिकेटमा फर्किने बाचा पनि गरेका छन्। अदालतबाट निर्देश प्रमाणित नहुन्जेलसम्म क्यानले राष्ट्रिय क्रिकेट टिमबाट म अलगिएको छु। म आशा गर्छु कि क्यानले यो निर्णयलाई सहज रूपमा लिनेछ, उनले भनेका छन्। यसैबीच सन्दीप लामिछानेले आफू आर्थिक समस्यामा परेको भन्दै क्यानबाट रोकिएको भुक्तानी फुकुवा गरिदिन पनि आग्रह गरेका छन्। यस्तै कम खेलमा नै 100 विकेट लिने विश्व कीर्तिमान आफ्नो नाम बनेकोमा खुसी व्यक्त गर्दै सन्दीपले कतिपय कठिन समयमा पनि विदेशका लागि खेलेको स्मरण गरेका छन्। उनले आफू काठमाडौँ अदालतबाट दोषी ठहर भए पनि न्यायका लागि फेरि माथिल्लो अदालतमा जाने समेत जानकारी दिएका छन्। जिल्ला अदालतको फैसला विरुद्ध सन्दीप लामिछाने उच्च अदालतमा पुनरावेदनमा जाने जानकारी प्राप्त भएको हो। दर्शकबिन, यता भने सन्दीप लामिछाने दोषी ठहर भए तापनि कम्तीमा 100 दिनसम्म पक्राउ नपर्ने देखिएको छ। जिल्ला अदालत काठमाडौँले बलात्कारी ठहर गरी 8 वर्ष कैद सजाय तोकिएका क्रिकेटर सन्दीप लामिछानेलाई प्रहरीले तत्काल पक्राउ गर्छ कि गर्दैन भन्ने धेरैको चासो रहेको छ। जिल्ला अदालतले कैद सजाय नै सुनाए पनि लामिछाने तत्कालै पक्राउ भने पर्दैनन्। फैसला आएर पुनरावेदन गर्ने म्यादसम्म लामिछाने पक्राउ नपर्ने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिएका छन्। जिल्ला अदालतले कैद सजाय सुनाए तापनि पुनरावेदन गर्ने म्याद हुन्जेल उनी पक्राउ पर्दैनन्। पुनरावेदन गर्न पाउने कम्तीमा 70 दिन र थप 30 दिन गरी 100 दिनसम्म म्याद हुन्छ। त्यसैले त्यो अवधिभर उनी पक्राउ पर्दैनन्। उनले भने त्यो बेला पनि थुनुवा बाहिरै बसेर पुनरावेदन गरी पाऊँ भन्दै सन्दीपले निवेदन दिन पाउने कानुनी व्यवस्था रहेको बताइएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 137 को 2 अनुसार 10 वर्षसम्म कैद सजाय पाएका व्यक्तिले थुना बाहिरै बसेर पुनरावेदन गर्न पाउनुपर्ने अनुमति उल्लेख गरिएको छ। यस्तो सुविधा दिने कि नदिने भनेर पुनरावेदन दर्ता गर्ने उच्च अदालत का रजिस्टरले निर्माण गर्न सक्ने बताइएको छ। 10 वर्षसम्म कैद सजाय पाए पनि धरौटी वा साधारण तारेखामा छुटेको अभियुक्तलाई भने थुना बाहिर बसेर पुनरावेदन गर्न पाउने गरी सर्वोच्च अदालतबाट नजिर प्रतिपादन पनि भएको बताइएको छ। दर्शकबिन, यता भने सन्दीप लामिछानेको सजायबारे गण्डकीका सांसदले टिप्पणी गर्दै विदेशीको इसारामा बलि चढाइयो भनेका छन्। बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद सुनाएपछि गण्डकी प्रदेश सभाका एकजना सदस्यले असन्तुष्टि जनाएका छन्। हिजो अदालतले सन्दीपलाई 8 वर्ष कैद सजाय सुनाएको छ। अदालतले 3 लाख जरिवाना र पीडितलाई 2 लाख क्षतिपूर्ति दिन भनेको छ। तर अदालतले सन्दीपलाई सजाय तोक्दा गण्डकी प्रदेश सभा सदस्य कृष्ण पाठकले विदेशीको इसारामा बलि चढाइएको टिप्पणी गरेका हुन्। एमाले सांसद रहेका उनले फेसबुकमा लेखेका छन्, एउटा होनहार क्रिकेटरलाई विदेशीहरूको इसारामा बलि चढाइयो। उनको अभिव्यक्तिबारे थप प्रश्न हुन खोज्दा पाठकले आफूले व्यक्तिगत स्वतन्त्रता उपयोग गरेको बताएका छन्। सांसद भए पनि व्यक्तिगत स्वतन्त्रता हुन्छ। यो मेरो व्यक्तिगत प्रतिक्रिया हो। मैले अरू विषयमा पनि लेखिरहेकै हुन्छु। दर्शकबिन, यसैबीच यता रामबहादुर बमजन भगवानबाट भगौडा बनेपछि यति बेला निकै ठुलो चर्चा चलेको छ। केही अघिदेखि नै चर्चाको शिखरमा थिए तपस्वी रामबहादुर बमजन, जो आफूलाई लिटिल बुद्ध भनेर समेत चिनाउँदै थिए। एक ठाउँमा होइन, ठाउँ ठाउँमा आश्रम जानु ठाउँको आश्रममा उनी बस्दथे। यसैबीच त्यहाँ उनलाई भेट्न सयौँ मानिसको भिड लाग्दथ्यो। सुनसान जङ्गलको बीचमा अलिसान महल बनाएर बस्ने रामबहादुर भने सिन्धुलीको कमलमाई नगरपालिका 9 पैरैको जङ्गलमा बनाएको आश्रम त झनै भव्य थियो। त्यहाँ अलिसान बङ्गला मात्रै होइन, उनी जिम हलदेखि स्विमिङ पुलसम्म बनाएर बसेका थिए।
चौतर्फ सुरक्षा पोस्ट पनि राखेका थिए। त्यहाँको संरचना कुनै तारे होटलभन्दा कम थिएन। सिन्धुलीमा आश्रम बनाउनु अघि सर्लाही, सिन्धुपाल्चोक लगायतका जिल्ला समेत रामबहादुरले आश्रम बनाएका थिए। तपस्वीको भेषमा विलासी जीवनशैलीमा रमाइरहेका रामबहादुर बमजम 2076 सालदेखि भने नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका थिए। कारण थियो आफ्नै अनुयायीलाई बेपत्ता बनाएको तथा बाल यौन दुराचार गरेको। बाल यौन दुराचारको अभियोगमा सर्लाही जिल्ला अदालतले उनीमाथि 76 माघ 23 गते पक्राउ पुर्जी जारी गरेको थियो। विशेष तयारीका साथ उनलाई पक्राउ गर्न प्रहरीको टोली 2077को असारमा नै सिन्धुलीको उनको आश्रम पुगे पनि सफल भएन। त्यसपछि रामबहादुर लामो समयसम्म फरार रहेका थिए। एक 18 वर्षीय युवतीले रामबहादुरले पटक पटक बलात्कार गरेको पत्रकार सम्मेलनमा नै गरेर खुलासा गरेपछि यो विषय चर्चामा पुगेको थियो। रामबहादुरमाथि सर्लाही स्थित आश्रममा बलात्कार भएको उजुरी छ। त्यस्तै उजुरीको आधारमा प्रहरीले उनलाई खोजिरहेको थियो। उनीमाथि नुवाकोटकी कारका कर्मा तामाङ, मकवानपुरकी फुलमाया रुङमा, सर्लाहीकी रिता बोट लगायतलाई बेपत्ता पारेको अभियोग समेत रहेको छ। उनीहरू सबैलाई सिन्धुली स्थित आश्रमबाट बेपत्ता बनाइएको प्रहरीको अनुमान रहेको छ। उनलाई प्रहरीले खोजिरहेको पनि लामो समयसम्म पक्राउ गर्न नसकेको अवस्था थियो। तर धेरैपछि प्रहरी उनलाई पक्राउ पर्न सफल भएको छ। मंगलबार पक्राउ परेका उनीमाथि अहिले थप अनुसन्धान भइरहेको छ, प्रहरीले जनाएको छ। प्रहरी खोजीको लामो समयपछि पक्राउ परेका रामबहादुरको घरबाट ठूलो संख्यामा नेपाली तथा विदेशी रुपियाँ समेत बरामद गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बताएको छ।